आश्विन 5 गते आइतबार पितृ विसर्जन औँसीका दिनमा सूर्य ग्रहणको हल्ला के हो? दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा देखिरहेको छ सूर्य ग्रहण लाग्दैछ, यो यो राशिलाई मालामाल, यो यो राशिलाई अनेक तर्फबाट। तर यथार्थता के हो त? धेरैले फोन गर्नुभएको छ, ग्रहण कतिखेर लाग्ने हो, कुन कुन राशिलाई राम्रो, कुन कुन राशिलाई नराम्रो, हामीलाई कस्तो हुने हो, त्यो दिन श्राद्ध गर्न हुने हो नहुने हो, यावत कुराहरूको हामीहरूलाई फोन आइरहेको हुनाले मनमा जिज्ञासा लाग्यो। यो जिज्ञासा धेरैलाई छ, त्यस कारणले धेरैलाई जानकारी हुन सकोस् भन्ने ध्येयले मैले एउटा भिडियो तयार पारेको छु। अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र विशेष गरेर यस्तै यस्तै जानकारीमूलक भिडियोहरूका लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब लागौँ विशेष पञ्चाङ्गतर्फ। आश्विन महिनाको 5 गते आइतबार, तदनुसार सेप्टेम्बर महिनाको 21 तारिक अमावस्या तिथि रहेको छ। त्यस दिनमा सूर्यग्रहणको हल्ला यताकता सुनिएको छ। सूर्यग्रहण कुन अवस्थामा लाग्छ पहिला त्यो जानु। सूर्यग्रहण लाग्नका लागि सूर्य जुन नक्षत्रमा सूर्य पुगेका हुन्छन् त्यही नक्षत्रमा राहु अथवा केतु आयो भने र कुन अवस्थामा त भन्दा औँसी तिथिमा, औँसी तिथिका दिनमा सूर्य र राहु अथवा केतुको एउटै नक्षत्रको गमन भयो भने त्यो अवस्थामा ग्रहण लाग्ने हो। त यतिखेरको अवस्थालाई हेरौँ। यहाँनिर पञ्चाङ्गमा हेर्दाखेरिमा भदौको 29 गते सूर्यले पूर्व फाल्गुनी नक्षत्रलाई छोडेर उत्तर फाल्गुनी नक्षत्रमा प्रवेश गरेका छन् भदौको 29 गते। अब उत्तर फाल्गुनी नक्षत्रमा सूर्य गइसके भने यतातिर पूर्व फाल्गुनी नक्षत्रमा केतु रहेको छ। औँसी कहिले आयो त भन्दा असोजको 5 गते। यदि भदौको 25 गते भित्र, भदौको 15 गतेदेखि भदौको 25 गतेसम्म सूर्य उत्तर फाल्गुनी नक्षत्रमा गमन गर्दै गर्दा केतु त्यही नक्षत्रमा थियो र त्यो समयमा यदि 15 गतेदेखि 25 गते भित्रमा औँसी पर्थ्यो भने ग्रहण लाग्थ्यो। तर सूर्यले त्यो नक्षत्रलाई छोडेर अगाडि बढिसकेको अवस्थामा औँसी आएको छ, यस अवस्थामा ग्रहण लाग्दैन। र पञ्चाङ्गमा पात्रोमा दिएको छैन, पात्रोमा केवल दुईवटा ग्रहण यो वर्षमा दिएको छ। ती दुईवटा ग्रहणमा एउटा चन्द्रग्रहण हामीहरूले अस्तिका दिनमा चन्द्रग्रहण हेरिसकेका छौँ, जानिसकेका छौँ। भदौको 22 गते चन्द्रग्रहण लागेको थियो भने अर्को ग्रहण भनेको फागुनको 19 गते लाग्दैछ, त्यो पनि चन्द्रग्रहण नै लाग्दैछ, सूर्यग्रहण छैन। यो जुन हल्ला आइरहेको छ सूर्यग्रहण छैन, ग्रहणको दोष लाग्दैन। जुन ठाउँबाट ग्रहणको दृश्य हुँदैन, देखिँदैन, त्यो ठाउँमा बार्नु पर्दैन। भारतवर्षमा नेपाल, भारत, भुटान, श्रीलङ्का, थाइल्यान्ड लगायतका र अन्य देशहरूमा पनि, अमेरिका, अस्ट्रेलिया आदि देशहरूमा पनि ग्रहण दृश्य छैन। एकदमै दक्षिणी गोलार्धमा प्रशान्त महासागरको तटीय क्षेत्रमा केही देखिने सम्भावना भनेर केही विज्ञहरूले भनेका छन्। त्यो ग्रहणलाई यो क्षेत्रमा हामीहरूले बार्नु पर्दैन। ढुक्क भएर सम्पूर्ण कार्यहरू गर्नुहुन, गराउनु हुन र सबैलाई त्यही किसिमको जानकारी गराइदिनु हुन पनि मैले यहाँहरूलाई विशेष निवेदन गर्दछु। जय होस्, मङ्गल होस्, कल्याण होस्। सिद्ध बाबाले सबैको कल्याण गरून्। ओम।